Hello everyone, welcome to Nava. Hello guys, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe.
एउटा कुरा ढिला नगरिकन।
Welcome.
Hello guys, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe to our channel and hit the notification bell.
Bye. And hit the notification bell.
अनि त्यसपछि आज चाहिँ हामी समथिङ युनिक, एकदमै हाम्रो वरिष्ठ
कलाकार मेयर साहब
काठमाडौँको मेयर साहब हाम्रो बालेन सर, Respected Balen सरको गीतमा चाहिँ हामी रियाक्ट गर्न जाँदैछौँ।
Respected.
तपाईँहरूले टाइटलबाट पनि थाहा पाइसक्नु भएको छ होला। र गीतको बोल रहेको छ नेपाल हाँसेको लाज सरम OST and shout to Vijay Sagar Sitaram Arjun Hari Mala Arpan.
Arjun Harimala Arpan.
I think उहाँहरू चाहिँ कास्ट होला भिडियोको है।
अनि गीत आएको चाहिँ के भन्छ अरे 1 मन्थ जति भइसक्यो।
यस।
यो गीत चाहिँ हामीले सुनेको छैन।
ए यो
यो गीत आएको चाहिँ 1 मन्थ भइसक्यो। हामीहरूले चाहिँ साँचेर राखेको थियो रियाक्ट गर्ने भनेर, पहिले नै गर्ने भनेको, अब गर्दा गर्दा साँच्दा साँच्दा यत्रो भइसक्यो। तर
तर केही छैन भने
त्यही हो, हुक पार्ट चाहिँ हामीले टिकटकमा सुनेछौँ, तर ऱ्याप पार्ट चाहिँ हामीले सुनेको छैनौँ।
जति ढिलो भए पनि
यो चाहिँ हामीले एकदमै कसैले हामीलाई के भन्छ अरे रेकमेन्ड गरे पनि नगरे पनि हामी चाहिँ रियाक्ट गर्ने हो भनेर नै हामीले चाहिँ साँचेर राखेको हो।
यस यस जति ढिलो भए पनि गर्ने भनेको। होपफुली 1 मन्थ मात्रै भएको रहेछ।
सो गाइज यस गीत आएको चाहिँ 1 मन्थ भइसकेको छ। गीतमा चाहिँ 6.2 मिलियन भ्युज आएको छ। 1 मिलियन चाहिँ यता अलिकति भन्न पाए त होइन। र गाइज ढिला नगरिकन let's get into the video.
Let's get into the video. खै त गीत आएको नि sir?
ए आएन।
I can't hear, I can't hear.
आयो।
I can't hear.
I can't hear, please.
पिट्न त्यसलाई। I can't, I can't. आयो?
मैले फेरि को सम्झेको आछ।
आयो कि आएन? Yeah, I can. JPT creation.
ओहो रुनी नलाग्यो
खुट्टा
खुट्टा
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, भिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झै प्रसिद्ध भो, निशब्द भो अवशेष बाँकी चोखो बोली जो सित थियो सिरजप्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो, प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक नै खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा खै साडी बेचेर धनाट सँगै छ पुँजी, गोजी भरी भारु भर भरेर भारतीको रोजी। देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान गलैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना हो, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य ल्याऊ एक हो, हरेक हातहरू जुट्नलाई गरेर अब देखाऊ, कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो, विपनामा बाटो खुल्ला हुन्छ आकृतिको शालिगको, नसोच्नु तिमी मालिक हौ र मिहिनेत गर्ने नोकर हो, तिमीले ठोकर खानेछौ मानव मानवता बेगरको, एक पटक कारण बनी हेर अरूको सानो हाँसोको, उसको मुस्कानमा रमाई हेर निस्वार्थ प्रेम साँचो हो, यो खाँचो हो मायाको, पुरा भए नेपाल हाँस्नेछ, एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछौ।
लागि विदेशी समस्या बढ्यो।
एकदमै स्पिचलेस।
यस, भावुक बनाइदियो गीतले।
हामी जे होस् हाम्रो रियाक्सन पनि यस्तै थियो किनकि
मैले भनिरहेको थिएँ रुनी नहोस् रुनी नहोस्, मलाई चाहिँ मान्छे मरेको दिदी त के हो कि एकदमै
झन् आफ्नो
यो एकदमै के सिल भन्छ यार यस्तो लागि, एकदम यो गम्भीर विषय हो क्या खास भनिने हो भने। अनि जस गीतको चाहिँ दुईवटा पार्ट सुनेन, अब अगाडि चाहिँ अब भन्नुभएको छ दाइले सरले अब भन्नु होइन, पहिला सुरु चाहिँ पहिला पार्टमा चाहिँ अब भन्नुभएको छ नि त, अब हुन त अब देशको प्रब्लमै त्यस्तै छ है, सबै माथि माथिको सबै त्यस्तै हो। अनि सेकेन्ड पार्टमा चाहिँ जस गर्नुपर्छ है हामी मिलेर भन्ने टाइपको तरिकाले भन्नुभएको छ। अनि एकदमै we are really really motivated. अनि मलाई लाग्छ यो गीत सुनेर सबै नेपाली युथहरू पनि पक्कै पनि मोटिभेट चाहिँ हुनुहुन्छ होला, इन्सपायर गर्नुभएको छ होइन।
यस,
अनि गीत त मलाई यो लास्टको झन् यो सारङ्गीको धुनले चाहिँ एकदमै मन छोयो क्या, कस्तो
सारङ्गीको धुन अनि त्यही माथि बच्चाहरूको आवाज के ठ्याक्क ओ
म नेपाल हाँसेको हेर्न चाहन्छु।
अझ झन् पछाडि म
कस्तो त्यसले एकदमै सिधै मनमा हानेको।
ए
अनि यस, अनि एउटा मान्छे कसरी यति ट्यालेन्टेड हुन सक्छ एभ्रिथिङमा के, जे कुरामा पनि, होइन त रिया मिस?
एक्ज्याक्टली हो, एकदमै शब्द
त्यो
एकदम सही हो।
शब्द। अनि यस्तो के मलाई चाहिँ अर्को कुरा एकदम के मन पऱ्यो भन्दाखेरि इङ्ग्लिस वर्ड छैन नि त होइन, एकदम शुद्ध नेपालीकै यस्तो राम्रोसँग म एकदमै रेस्पेक्ट, म मात्रै होइन सबै पक्का पनि सबै नेपालीहरूले गर्नुहुन्छ, एकदमै राइट पर्सनलाई उहाँले चाहिँ अब के भन्छ
ए अँ त नि है परस्ट
चुज गर्नुभयो।
अरे भोट दिनुभएको छ होइन, छनौट गर्नुभएको छ।
छनौट क्या।
र यसरी नै उहाँले अब काठमाडौँको फ्युचर त पक्कै पनि उहाँले चेन्ज गरिसक्नुभएको छ भने चाहिँ पुरै नेपालको पनि एक दिन हाम्रो बालेन सरद्वारा नै चेन्ज भएको चाहिँ हेर्न चाहन्छौँ। र यसरी नै उहाँ मात्रै नभएर अझै युथहरू के जो अब हाम्रो हामीलाई पनि
अरू बाले नि चाहियो कि अरू बालेन सबै बालेन चाहियो।
सबै बालेन नै चाहियो कि सब भन्नाले जस हामीलाई रिप्रेजेन्ट गर्न सकोस् कि हाम्रो के छ इच्छा चाहत होइन। अब यो उमेरको मान्छेहरूको अहिलेको जेनेरेसनहरूलाई चाहिँ खास के चाहिएको हो, किन विदेश गइरहेको छ त नि भन्ने त्यो कुराहरू जस हाम्रो पर्सपेक्टिभले बोलिदिन सक्ने मान्छेहरू अझै धेरै भइदियो भने होइन, सांसदमा पनि हुन्छ नि त, बोलिदिने मान्छेहरू एकदम भइदियो भने त दबिन्छ नि त।
अब एकजना मात्र छ,
अन्त नि बहुमतले नै हो नि जित्ने त होइन। अब पुरै हुन त अब त्यो लेभलमा पुग्नकै पुग्नै दिन्न, पुग्न पनि अब टाइम त लाग्छ लाग्न नै होइन।
पुग्नै दिन्न, पुग्नै दिन्न,
अब तर पनि अलिकति बुझिदिनु होला भन्न चाहन्छौँ एज अ नेपालको युथ।
मेन कुरा पुग्नै दिन्न नि।
अनि खासै यो उसै त्यही भइगयो कि नेपालको चाहिँ कस्तो भयो भन्दाखेरि अब हामी त करप्सनले गर्दा पनि हो, अनि अहिले त
यस्तो भएको करप्टेडले गर्दा हो भने ए कहाँ यस्तो गरेको म नो।
हो यसो भने त अहिले त अब पढे लेखेकोहरू धेरै हुनुहुन्छ, एजुकेसन पाएकोहरू धेरै हुनुहुन्छ, त्यही भएर पनि अब स्टुडेन्ट भिसाहरू यताउता गरेर ठुल्ठुलो देशमा जान सक्नुभयो होला अफोर्ड गर्न सक्नेहरूले। तर पनि अब हाम्रो बाबाहरूको उमेरको मान्छेहरू भनौँ, त्यसपछि गएर अहिले पनि गाउँघरतिर अब अलिक विकट ठाउँतिर बस्नुभएको मान्छेहरूको लागि लास्ट अप्सन भनेको नै त्यही त नि।
हाम्रै बाबाहरू पनि भनौँ।
अब लास्ट अप्सन भनेको चाहिँ अब त्यही खाडीहरू हो नि त, गल्फ कन्ट्रीहरू नै। तर पनि त्यहाँ मात्रै मर्छ भनेको पनि होइन कि मान्छेहरू चाहिँ नि एकदमै ठुल्ठुलो देशमा गएर पनि मर्छ पक्कै पनि होइन। विदेश भनेको त विदेश नै हो, आफ्नो देश जस्तो त हुँदैन। तर जति गरे पनि जस शिर ठाडो गरेर हिँड्ने उसै वातावरणै भएन कि संसारमा कि अब
जे गरे नि देश खराब भएर गयो
अब के जे होस् हामी नेपाली हो भनेर चाहिँ अब सिर्फ वर्डमा मात्र सीमित भयो।
वर्ल्डमा मात्रै सीमित भयो। अनि अर्को कुरा त अब चिनाउने के आइडेन्टिटी नेपालको भनेको त्यही अब सगरमाथा छ, बुद्ध जन्मेको देश हो।
त्यही त। अब यस,
त्यो बुद्ध जन्मेको नि इन्डिया लैसक्यो, इन्डिया भन्छ
अनि त्योभन्दा के
अब त
अब त्यो
हो भने
के भन्छ अरे,
अब झन् अब कस्तो भन्न
अनि गर्छु भन्नेहरूलाई पनि ठाउँ छैन कि, त्यो हो कि एउटा विडम्बना भनेको।
सबसे अब त बिस्तारै के भन्छ अरे एकदम करप्टेड नेसन भनेरै चिनिन थालेछ कि नेपाल।
अब मुखै फोडेर भन्थ्यो नि त अमेरिकाले।
अनि यति सानो संसारको यति सानो देश छ, हिस्ट्री कत्रो छ हेर न ल, हिस्ट्री अन्त तर जे होस् बालेन सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद, उहाँको काम चाहिँ एकदमै सराहनीय छ।
ग्रे लिस्टमा पर्छ क्या हाम्रो कन्ट्री।
जसरी चाहिँ नि आफ्नो पदले भ्याएसम्म होइन त, आफ्नो पदले भ्याएसम्म आफूले जति पढ्नुभयो होइन त्यति अब उहाँले सकेसम्म एकदमै गर्नुभयो काठमाडौँको लागि, र अझै भएन भनेर गीतद्वारा पनि होइन यसरी चाहिँ इन्सपायर गर्नुभएको छ।
दिन्छु है
धेरै धेरै राम्रो कुरा हो, किनभने धेरै जसरी बालेन सर बोल्नुहुन्छ नि त्यो सित्तिमितिको आँट हुँदैन के,
त्यही त नि।
डर नै नमानिकन होइन ट्याक्क
एकदम त्यो सित्तिमितिको आँट हुँदैन। अनि जो गरेको काम चाहिँ एकदमै पुरै सपोर्ट, टोटली सपोर्ट
त्यो त नि के
त्यो खोट लाउने ठाउँै छैन, त्यो भन्ने उसै छैन त्यहाँ।
छैन। त्यही हो,
खोट लाउने भनेको चाहिँ अब त्यही
त्यो एकदम के
त्यही
पुरानाको बाजे बजेहरू हुन् क्या।
हो खोट लाउने अब त्यही हो।
बाजेहरू के हाम्रो बाजेहरू हुनुहुन्छ,
अब भोट सिस्टम पनि त्यस्तै छ देशमा होइन। त्यही हो, अब हाम्रो बाजे बजे हाम्रो बाबा आमाहरूलाई त केही भन्न पनि मिल्दैन, किनभने उहाँहरूले चाहिँ अब नेताहरूलाई हेर्नुभन्दा नि पार्टीहरूलाई हेरेर भोट हालिन्छ होइन। तर हामीले चाहिँ अब जे होस् अब अलिकति लिडरसिप भएको, जे होस् देशलाई सही बाटोतिर कसले चाहिँ डोराउन सक्छ त्यो तरिकाले चाहिँ अब हामी युथहरू मिलेर चाहिँ भोट गर्नु पऱ्यो कि।
अब यत्तिको भइसक्यो नि त, धेरै देखिसक्यौँ नि त हामीहरूले पनि, त्यत्रो देख्दा देख्दा पनि अझै पनि फेरि घुमेरै त्यही नै
हजुरबातिर भन्ने क्या,
घुमी घुमी फेरि त्यही नै लाइनमा लाग्ने हो भने त
भोट नहाले पनि भयो, भोट बिगारिदिनु
कसलाई थाहा हुन्छ र भन्ने,
कसलाई कसलाई थाहा हुन्छ र। त्यही हो, हाम्रो निसा मिसले भने जस्तै हुन त सबै भेडै नै हौँ,
त्यही हो।
हामी भेडै हो क्या।
लास्टमा बिग्ने भनेको एक थाल मासु भातमै हो। तर
त्यस्तो हुनु भएन
करेक्ट।
अब चाहिँ नभए
कि अब चाहिँ न
त्यही हो, अब हामीले चाहिँ अझै पनि यस्तै बालेन धेरै निकाल्न पर्यो क्या।
सर
6-7वटा चाहियो कम्तीमा नि।
यति भएपछि के
त्यही हो। फेरि उमेर मात्रै यङ, बेहोरा चाहिँ फेरि त्यही बाजेहरूको जस्तो भयो भने त्यो चाहिँ हुँदैन फेरि।
फेरि गोली
बाजे हो जस्तो रे हेर्न।
हो नि त नि,
त्यही त नि, भन्नाले अब एकजना मात्रै हाम्रो बालेन सरले मात्रै पनि त्यत्रो ठुल्ठुलो मान्छेहरूलाई कत्तिको उनीहरूलाई हल्ला नि त,
हिला हिला डाल भन्न, जड से उखाल्न नसकिने हिला डाल।
शिवाजीले होस्
त्यत्रो त्यत्रो ठुलो स्ट्रङ अब जे होस् हाम्रो नेपाललाई चलाउने पोलिटिसियनहरूलाई चाहिँ अब हाम्रो मेयर सरले चाहिँ यस्तरी डर भन्ने जस्तो आइसकेछ नि त, त्यसरी नै सबै
हिला डालामा।
यसलाई राख्यो भने अब हाम्रो खेर छैन टाइपको के,
अरूभन्दा नि अब
छैन भने
यसलाई अझै दियो भने
अनि एउटा क्वेसन के गाइज, खास नेताहरू रिटायर हुन्न?
के गर्नुपर्छ त्यही भनेको त नि,
उसले के अरूभन्दा नि यस्तो
त्यही त नि,
धरतीबाट नि रिटायर हुन्न बेला भयो, त्यो चेयर के अरे कुर्सीबाट नि
रे के
कुर्सीबाट नि रिटायर हुन्न, जरा पलाएर त्यहाँ उखालिदियो उखालिदियो।
रिटायर
उसले के अब विदेशमा चाहिँ प्रेसिडेन्टहरू पनि भोट हालेर गर्न मिल्छ नि त, हाम्रो नेपालमा त मिल्दैन।
मिल्दैन, पार्टी पार्टीले हाल्ने हो,
त्यही भएर हो कि यस्तो भएको।
त्यो हामीले हाल्न पाउनु पर्ने नि त त्यो नि।
अनि त्यस्तो हुन्छ, अनि त्यस्तै अगतिलै प्रेसिडेन्ट हुन्छ, अनि
सब करप्टेड।
कहाँ गएर बोलेको हुँदैन।
सबै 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 अनि विदेशी हुनुको कारण नि त्यस्तै
त्यही
त्यस्तै हो,
भइरह्यो।
त नि लास्टमा
त्यही त नि। अब छँदै छैन, अप्सनै छैन के, गर्छु भन्ने अप्सनै छैन।
नेपालमा।
त्यसपछि अनि यहाँ मैले भने नि त, यहाँ अब कला बेच्ने ठाउँै छैन क्या हाम्रो नेपालमा, के किन्ने मान्छे छैन क्या। अनि त्यसपछि बेच्ने कसलाई,
कति खाने त नि भन्नु,
होइन कि अब लास्टमा गएर दुःख पाउने भनेको हामी जनताहरूले हो नि त।
कति खानु आफैले।
यति देख्दा यति दुःख पाउँदा धरी अनि ला फेरि पनि फेरि पनि त्यही नै हिस्ट्री फेरि रिपिट भइरहेको छ त्यही कुरामै।
भेडा हो नि त नि।
अनि त्यो मलाई चाहिँ अलिक एकदमै सबभन्दा दुःख लाग्ने कुरा के भन्नु, हाम्रो नेपालमा जो जन्मे पनि उसको टाउकोमा ऋण हुन्छ अरे कि।
यस्तो आउनु पऱ्यो कि यस्तो आउनु पऱ्यो। अँ त्यो त हो त,
अनि वा किन त्यति भाती आफ्नो भुँडी किन फुलाउनु पऱ्यो त्यति भाती?
90 something thousand
त्यही त,
त्यही त नि,
त्यही हो, लास्टमा गएर चाहिँ दुःख पाउने जनताले नै हो पक्कै पनि।
सबलाई पुगिसक्यो उसको साथ सन्तान फलक।
नेतै भए पनि राजै आए पनि दुःख पाउने लास्टमा जनताले हो।
दुःख पाउने
अहिले राजा राजा
त्यही भएर अहिले नै अलिक दिमाग लगाएर, किनभने अब यस्तो हो, राजा कुरा आइहाल्यो, अब राजतन्त्र हामीले त्यति थाहा पनि पाएनौँ होइन।
जनताले फेरि
हामी त्यति के को गण र तन्त्र हो, अब सबै भित्रभित्र
गणतन्त्र भन्छ, के को गण र तन्त्र,
त्यो एउटा मान्छेले भनेको एकदम ठिक, एउटा मान्छेले भनेको एकदम ठिक लाग्यो के, यहाँ सिस्टमै केही अगाडिबाटै केही राम्रै छैन,
पार्टी तन्त्र, पार्टी तन्त्र छैन,
छैन के
अब राजा ल्याएर चाहिँ अब के
के राम्रो
राम्रो।
हुन्छ, त्यो सुरुबाटै राम्रोसँग चलिरहेको छैन, अब बिचमा ऊ राजा ल्याएर उसले के गर्छ भनेर
हुन्छ गर्ने के त बिचरा।
अनि अहिले राजा राजा भन्ने चाहिँ किन खासमा?
भन्छ के।
पहिला पनि राजा मन नपरेर त हटाएको त हो बिचरा।
त्यही नै हो नि त, त्यही भएर त गाह्रो भयो नि त। पहिला पनि अब जे होस् गडाइ जरैदेखि कसरी बनाइरहेको छ नि त, अनि त्यही भएर
अनि
राजा हटाउन सक्यो तिनीहरूले, राजा हटाइदियो के
फर्स्टमा उसको फर्स्टमा नि अनि त्यही भएर एकदम गाह्रो भएन त नि बालेन सरलाई धरी अब मान्छेहरूले उसको गरेको कामहरू कति
त्यही हो,
कति।
विरोध गर्यो, लास्टमा गएर बल्ल देख्यो नि त।
यम्लु काङ्ग्रू माउबु भन्ने, यम्लु काङ्ग्रू माउबु।
लास्टमा गएर बल्ल रिजल्ट आएपछि ए अँ त नि है बल्ल देख्यो नि त।
अरू नि छ नि
पहिला त यो हानेको डोजर हानेको त्यस्तो मात्रै देख्यो नि त, घर भत्काएको मात्रै देख्यो, किनकि उनीहरूलाई आइडियै छैन, पहिल्यैदेखि त्यही भइरहेछ, यही नै हो यही नै ठिक हो भन्ने मात्रै भयो
घर भत्काएको
जनता पनि त्यस्तो हो कि भन्ने हो नि त, खोला लुगाइदिने भने चाहिँ त पुरै सक्यो नि।
नि त नि।
पुरा
कोही खतरो होइन नि, रोडै
अनि
पुरा भन्न ढलन
बनाइदिएको होइन नि।
कस्तो खालको इन्जिनियर पक्का सब आइआइटीमा पढेकोहरू हो कि भन्ने हो नि त नेपालीहरू त।
ढलन गरिदिने,
राम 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 राम,
आया चोर्न दलाल पक्का
ठग्न चोर्न त कहिल्यै सिकाउनु पर्ने।
त्यही त नि।
भन्दै धेरै कन्ट्रोभर्सियल कुराहरू स्टेटमेन्टहरू चाहिँ नदिउँ होला होइन, तर एकदमै रिलेटेड गीत चाहिँ अब यस्तो
अब के अनि अब बेटर ट्रुथ अफ नेपाल भनौँ न,
यस बिटर
बिटर भन्नु
बिटर ट्रुथ कस्तो ट्रुथ भएछ नि, बिटर ट्रुथ
बेटर अरे फेरि होला बिटर ट्रुथ।
नेपाल।
नेपाल।
नेपालको हाँसो चाहिँ अब हाम्रै हातमा छ जस्तो लाग्छ मलाई चाहिँ, हामीहरूलाई।
खै त्यो आउँछ कि आउँदैन,
देशमा भइन्जेल चाहिँ कोसिस गरौँ के अरे भन्ने।
कोसिस जारी छ।
बाई बाई गरेर।
सो गाइस, एकदमै दामी लाग्यो गीत चाहिँ। अब बालेन सरको लागि बोल्ने कुरा केही पनि छैन, बोल्ने औकात पनि छैन।
अब बोली यो गीतको बारेमा अझै बोल्यो भने चाहिँ भिडियो एकदमै लामो हुन्छ।
एकदमै लामो हुन्छ, पोडकास्टमा बोलाउनु भन्ने। ल guys, we really enjoyed the song. अनि त्यसपछि भिडियो पनि very emotional and very very कनेक्सनवाला।
त्यो फर्स्टमा दिदीबहिनीहरूले शरीर बेच्नुपर्छ नि भन्थ्यो नि बाहिर गएर।
त्यो त अन्त त्यो यो शब्द शब्दमा नजानु कि, यो शब्द शब्दमा जाने हो भने त पुरा नोट कपी लिएर कलम समातेर
हरेक लिरिक्स के
ल तपाईँहरू रेडी हुनुहोस् भने पछाडि टक्क लिरिक्स अगाडि लेखेर यसको बारेमा
बस्नुपर्छ।
के इच एन्ड एभ्री लाइन चाहिँ एकदमै रियालिटी।
एकदमै दामी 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 Reality check.
त्यही हो। यदि हाम्रो च्यानलमा पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने please subscribe, like, comment, share अनि नोटिफिकेसन बेल बजाउनुहोस्।
बजाउनुहोस्।
यति भन्दै see you guys in our next video.
Next video.
Me. I just want you to hit me up when I text you. I just want you to want me